राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहबीच भएको 6 घण्टाको भेटवार्ता सकारात्मक भएको छ। सोमबार दुईजनाबीच करिब 6 घण्टा भेटवार्ता भएको थियो। यो भेटलाई रासोपाका नेता असीम शाहले कथाको सुखद सुरुवात भएको प्रतिक्रिया दिनुभएको छ। उहाँले व्यक्तिको मात्र होइन, देशले खोजेको आशाको मिलन भएको बताउनु भएको हो। भेटवार्तामा आसन्न निर्वाचनमा सहकार्य गर्ने विषयमा केन्द्रित रहेको रासोपाका नेताहरूले बताएका छन्। मिलेर जानेबारे दुई नेताहरू सकारात्मक रहेको पनि रासोपाले जनाएको छ। रासोपाले बालेन्द्रलाई प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अघि सारेर चुनावमा जाने तयारी गरेको छ। पार्टी सभापतिको जिम्मेवारी पुनः सम्हालेकै बेला रासोपा सभापति लामिछानेले जेनजी आन्दोलनलाई संस्थागत गर्न वैकल्पिक शक्तिहरू मिलेर चुनावमा जाने घोषणा गर्नुभएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहबीच भएको 6 घण्टाको भेटवार्ता सकारात्मक भएको छ। सोमबार दुईजनाबीच करिब 6 घण्टा भेटवार्ता भएको थियो। भेटलाई सुखद भएको बताइएको छ। यसै विषयमा थप कुराकानी गर्नका लागि विघटित प्रतिनिधि सभामा रासोपाका सांसद एवं नेता असीम शाह हामीसँग टेलिफोन सम्पर्कमा प्रत्यक्ष रूपमा जोडिनु भएको छ। यहाँलाई कान्तिपुर समाचारमा स्वागत छ असीम सर।
धन्यवाद।
अब जसरी हिजो 6 घण्टाको भेटपछि यहाँका पार्टी सभापति रवि लामिछाने र काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाह एउटै गाडीमा निस्किरहनु भएको दृश्य हामीले देखिरहेका थियौँ। अब उहाँहरूको राजनीतिक यात्रा पनि एउटै गाडीमा सुरु भएको सङ्केतको रूपमा हामीले यसलाई हेर्न सकिन्छ।
हजुर, त्यही एउटा सङ्केत चाहिँ देशले खोजिरहेको एउटा सङ्केत पनि त्यही नै हो होइन। दुईजना एउटै राजनीतिक सहकार्य गरेर अगाडि बढ्नुपर्छ भन्ने आम नेपालीले हेरिरहेका छन् दुवैजनालाई। त्यसैको सन्दर्भमा हिजोको हामी भेटघाट भएको हो, त्यही पेरिफेरीमा बसेर होइन। र धेरै लामो समय पनि भयो उहाँहरूको भेट त्यसरी भएको पनि थिएन, एकअर्कालाई चिन्ने जान्ने मौका पनि त्यसरी भएको थिएन र त्यो त्यसरी बस्दाखेरि अलि लामो समय पनि गयो र सँगसँगै मिलेर जाने कुरा भएको छ। र एउटा पोलिटिकल भेटघाट भन्दा पनि एउटा दाजुभाइको भेटघाट जस्तो एउटा आत्मीयता, एउटा एकअर्कालाई एउटा मान्छेको रूपमा एकअर्कालाई सँग जान्ने, चिन्ने, बुझ्ने मौका चाहिँ उहाँहरूले पाउनुभयो र त्यो कुराहरू मन माझामाझ भयो, साटासाट भयो, धेरै कुराहरू एकअर्कासँग अन्तरङ्ग कुराकानीहरू भयो।
असीम सर, अब जसरी हिजोको कान्तिपुर फायर साइडमा पनि यहाँहरूका नेता शिशिर खनालले खुलासा गर्नुभएको थियो कि काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहलाई प्रधानमन्त्रीका रूपमा रासोपाले अगाडि बढाउँदैछ भनिरहँदा अब जसरी हिजो बालेन्द्र शाहसँग यहाँका पार्टी सभापति रवि लामिछानेसँग उहाँको 6 घण्टा लामो भेटवार्ता भयो, अब हामीले यसलाई पनि सकारात्मक रूपमा बुझ्न सकिन्छ कि यहाँहरूले रवि लामिछानेलाई प्रधानमन्त्रीका रूपमा अगाडि बढाउनका लागि यहाँहरूबीच सहमति एकदमै नजिक पुगेको हो बालेन शाहलाई?
त्यस्तो केही ठोस रूपमा हाम्रो केही त्यस्तो केही सहमति अहिले भइसकेका होइन। हिजोको एउटा आइस ब्रेक भेटघाट हो। त्यो भेटघाटमा मैले भने एउटा अन्तरङ्ग कुराकानी, एकअर्कालाई मान्छेका रूपमा एकअर्कालाई चिन्ने काम हिजो भएको हो होइन। र एकअर्कालाई साथ दिने, एकअर्कालाई चाहिँ मिलेर अगाडि बढ्ने, यो यात्रालाई अगाडि बढाउनुपर्छ भन्ने हो, देशलाई निकास दिनुपर्छ भन्ने हो। र देशले जुन डिमान्ड गरिरहेको छ अहिले रवि र बालेन एक ठाउँमा आउनुपर्छ भन्ने कुरा हो, त्यो कुराहरू उहाँले सिरियसली बुझ्नु भएको छ र त्यसैको पेरिफेरीमा हिजो हामीले यो बसाइँ पनि त्यसैको उपज हो।
हजुर, विकल्पका रूपमा यहाँहरूबीच विशेष गरी यहाँको पार्टी सभापति रवि लामिछाने र काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहबीच के के विषयमा कुराकानी भए? कुराकानी त अब 6 घण्टा लामो यहाँहरूबीच भेटवार्ता भइरहेको अवस्थामा विकल्पका रूपमा के के विषयमा छलफल भए, अझ विस्तृत रूपमा जानकारी गराइदिनुहोस् न। निर्वाचनका विषयमा के के कुरामा यहाँहरूले छलफल गर्नुभयो?
त्यस्तो ठोस रूपमा त्यस्तो केही पनि त्यस्तो भएको होइन, आइस ब्रेक भएको हो, मिलेर जाने सहमति भएको, एकअर्कालाई साथ दिने भन्ने कुरा हो, देशलाई निकास दिनुपर्छ, देशलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा हो। सैद्धान्तिक कुरा यी नै हुन् र यो बाहेक अरू त्यस्तो चाहिँ अब आगामी दिनहरूमा अझै फेरि वार्ता हुन्छ। हिजो एउटा आइस ब्रेक भएको हो र त्यही यो चाहिँ भनौँ न एकअर्कासँग उहाँहरूको दुईजनाको एकअर्कालाई चिन्ने मौका पनि राम्रोसँग पाउने अवस्था थिएन, किनभने हामीले चिनेको बालेन शाहको जुन पर्सेप्सन छ र रवि लामिछानेको जुन पर्सेप्सन छ, जो मिडियाले बनाएको जुन पर्सेप्सन छ र एज अ पर्सन उहाँहरूलाई अगाडि बसेर र बालेन शाह कस्तो हो, र रवि लामिछाने कस्तो हो भन्ने कुराहरू उहाँहरूले एकअर्कालाई चिन्ने मौकै पाउनु भएको थिएन। र हिजोको त्यो बसाइ अटोमेटिकल्ली त्यो उहाँहरूले एकअर्कासँग चिनजान गर्दा गर्दै, एकअर्कालाई बुझ्दा बुझ्दै, एकअर्काको अन्तरङ्ग कुराकानी गर्दा गर्दै लम्बिएको हो। त्यसमा चाहिँ केही कुरा राजनीतिक भए होलान्, तर एकअर्काकालाई बुझ्ने, भावना बुझ्ने, एकअर्काको ऱ्यापो बिल्ड अप गर्ने कुराहरूमा चाहिँ धेरै टाइम स्पेन्ड भयो जस्तो लाग्छ मलाई चाहिँ।
अब जसरी निर्वाचनको मिति पनि तोकिसकेको अवस्था छ, अब अल्मलिने धेरै समय पनि नभइरहेको अवस्थामा जसरी अब हिजो यहाँले भनिरहनु भएको छ आइस ब्रेक भएको छ बालेन शाह र रवि लामिछाने बीच 6 घण्टा लामो भेटवार्ता भइरहँदा अब धेरैले आङ्कलन पनि गरिरहेको अवस्था छ। रासोपामा सभापति रवि लामिछानेलाई अगाडि बढाउने र प्रधानमन्त्रीको रूपमा बालेन शाहलाई अगाडि ल्याउने भनेर पछिल्लो समय एकदमै चर्चा भइरहेको अवस्थामा यो सम्भावना कतिको नजिक छ, सम्भावना कतिको देखिन्छ?
यो अब पार्टीले निर्णय गरेर जाने कुरा हो, देशले मागेको कुराहरूमा उहाँहरूले दिनुहुन्छ। उहाँहरूसँग हिजोको पनि बैठकमा पनि र रवि भन्ने कुरालाई एक साइडमा राखेर, बालेन भन्ने कुरालाई एक साइडमा राखेर देशको आवश्यकता के हो, देशको डिमान्ड के हो, त्यसको लागि हर चिजमा निकास दिने, हरेक चिजमा चाहिँ अगाडि बढ्ने भन्ने खालको, हरेक चिज आफ्नो तर्फबाट गर्नुपर्ने, हरेक त्याग गर्ने भन्ने कुरा चाहिँ मेन मुख्य कुरा चाहिँ यही नै भयो जस्तो लाग्छ मलाई। त्यो हिसाबले चाहिँ उहाँहरू चाहिँ त्याग गर्नमा चाहिँ तयार हुनुहुन्छ।
हजुर हजुर। असीमजी, अब केही समय अगाडि यहाँहरूले कुलमान घिसिङसँग पनि संवाद अगाडि बढाइरहेको अवस्था थियो र बीचमा यहाँहरूबीच सहमति हुन नसकेका कुराहरू पनि बाहिर आइरहेको अवस्था थियो र हिजो मात्रै काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहसँग यहाँका पार्टी सभापति रवि लामिछाने बीच संवाद भइरहेको अवस्थामा अब यहाँहरू तिनैजना बीच अगाडि बढ्ने सम्भावना कतिको रहन्छ अथवा वैकल्पिक शक्तिहरूलाई एकसाथ अगाडि बढाउने सम्भावना कस्तो रहन्छ?
मैले सुरुदेखि नै भनिरहेको छु, वैकल्पिक शक्तिहरू अब नयाँ शक्ति बनेर एक ठाउँमा आउनै पर्छ, त्यसको कुनै उपाय नै छैन होइन। त्यसले गर्दाखेरि नयाँहरू वैकल्पिकहरू सबै एउटा एकमुष्ट भएर आउनै पर्छ, त्यसरी प्लेटफर्म पनि एउटा बन्नुपर्छ भन्ने नै त्यही अडानका साथ यही हुनुपर्छ भन्नेको हिसाबले हामी महिनौदेखि यही कुरामा लागिरहेका छौँ। सबले आफ्नो जिम्मेवारी चाहिँ निभाइराख्नु भएको छ। त्यसै संयोजक साथीहरू हुनुहुन्छ, वार्ताका टोलीहरू हुनुहुन्थ्यो होइन, सबै डाक्टर स्वर्णिम वाग्ले हुनुहुन्छ, शिशिर खनाल हुनुहुन्छ, सबैजनाले आफ्नो तरिकाले आफ्नो संवादहरू अगाडि बढाउनु भएकै हो त्यो सबै चिजमा। र वैकल्पिकहरू सबै एक ठाउँमा मिलेर अगाडि जानुपर्ने कुरा नै छ।
हजुर, अब हिजो एकदमै लामो भेटवार्ता भइरह्यो, त्यस पश्चात यहाँले सामाजिक सञ्जाल फेसबुकमा पनि एउटा स्ट्याटस लेख्नु भएको छ, कथाको सुखद सुरुवात भएको छ भनेर सामाजिक सञ्जालमा यहाँले लेखिरहनु भएको छ, दुई भाइको मिलन भएको छ भनिरहँदा अब जसरी रवि लामिछाने पार्टी सभापति रहने, बालेन्द्र शाहलाई रासोपाले प्रधानमन्त्रीको रूपमा अगाडि बढाउने भनेर चर्चा चलिरहने र यहाँले यस किसिमका सुखद स्ट्याटसहरू प्रतिक्रियाहरू पनि सामाजिक सञ्जालमा रासोपाका नेता कार्यकर्ताहरूबाट आइरहेको अवस्थामा यसले मन माझामाझ मात्र भइरहेको स्थिति हो अथवा साँच्चीकै रूपमा चाहिँ रासोपा अब एक स्टेप अगाडि नै बढिरहेको स्थिति हो?
यस्तो थियो। अब हिजोको उसमा हेर्नुभयो भने रवि दाईले जुन किसिमको आत्मीयता देखाउनु भयो, जुन किसिमको छाती ठुलो गरेर आफूभन्दा कम उमेरका मेयर साहब बालेन्द्र शाहलाई जसरी चाहिँ आफू दाजुभाइ भनेर जुन उहाँहरूको आत्मीयता भयो, जुन बन्डिङ हिजो भयो र जसरी उहाँहरू चाहिँ वार्ता सकिसकेपछि सँगै एउटै गाडीमा निस्किनु भयो, त्यसैले पनि एउटा सन्देश के हो भने अब यो राजनीतिक यात्रामा हामी सँगै सँगै छौँ भन्ने एउटा सन्देश नै हो होइन। त्यसले गर्दाखेरि अब अगाडि बढ्नुको विकल्प पनि छैन र उहाँले चाहिँ रवि दाईले चाहिँ आफ्नो छाती ठुलो गर्ने कुरा त उहाँले हिजै दर्शाइसक्नु भएको कुराहरू हो।
भनेपछि अब राजनीतिक गाडी पनि सँगै अगाडि बढ्छ।
हो, अब राजनीतिक गाडी सँगसँगै अगाडि नै बढ्ने सम्भावना बढेर गएको छ। अब यसमा निरन्तर अझै कुराहरू आउला होइन, त्यही नै हो।
हस् असीमजी, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो रासोपा नेता असीम शाह।
हस्।
हिजो मात्रै रासोपा सभापति रवि लामिछाने र काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहबीच 6 घण्टा लामो भेटवार्ता भएको थियो र विशेष गरी रासोपाका नेता कार्यकर्ताहरूले यस भेटलाई सुखद सुरुवात भनेर आफ्ना प्रतिक्रियाहरू पनि दिइरहेको अवस्था थियो र जसरी रासोपाले काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहलाई प्रधानमन्त्रीका रूपमा अघि सार्ने भन्ने यस किसिमका चर्चाहरू पनि अगाडि बढिरहेको अवस्थामा हिजो मात्रै फायर साइडमा पनि शिशिर खनालले यस विषयमा खुलासा गर्नुभएको थियो। यिनै विषयमा कुराकानी गर्यौं।